नमस्कार, पाथिभरा टिभीको अर्को एउटा नयाँ भिडियोका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, हामी पाथिभरा टिभी युट्युब च्यानल मार्फत विभिन्न खालका विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि यस्तै एउटा फरक विषय प्रस्तुत गर्दैछौँ। यो प्रसङ्ग ताप्लेजुङ जिल्लाको हो। बालापनमै बलात्कार हुन्छ, तैपनि समाज चुपचाप छ अनि निरक्षर आमा र छोरी न्याय खोज्नको लागि ताप्लेजुङ सदरमुकामसम्म आउनुपर्छ। यो विषय यो भिडियोमा प्रस्तुत गर्दैछौँ। फुङ्ग उडेको कपाल, खुट्टाका पैताला चिरा चिरा परेका छन्, थोत्रो ज्याकेट, पातलो भेस्ट, बालापन भएर होला लुङ्गी चाहिँ पटक्कै सुहाएको थिएन। लुङ्गी रहर नभई बाध्यताले लगाएकी हुन्। बिहानको करिब 11 बजेको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ स्थित प्रतीक्षालय सुनसान थियो। प्रतीक्षालयमा बसेकी आमा छोरी एक अर्काको अनुहार मात्र हेराहेर गर्थे। 17 वर्षकी छोरी कक्षा 8 उत्तीर्ण, जति सोझी उति लजालु पनि, कम बोल्छिन् र प्राय मातृभाषामा बोल्न रुचाउँछिन्। नेपाली पनि राम्रै बोल्छिन्, तर त्यही सोझोपन र गरिब हुनु नै बालिकाका लागि दुर्भाग्य बन्यो। विवाहको निम्तो मान्न गएकी बालिका 2076 साल मङ्सिर 25 गते बलात्कृत भइन्। घर परिवार र साथीभाइलाई कसैलाई पनि उनले सुनाइनन्, तर पेट देखिन थाल्यो। गाउँघरमा हल्ला चल्नु नौलो विषय भएन। परिवार र गण्यमान्यले बालिका र परिवारलाई खेरेपछि यथार्थ कुरा भनिन्, तर न्यायका लागि पहल गरेनन्। बरु निरक्षर आमा र छोरी न्यायका लागि सदरमुकाम आउन बाध्य भए। आफन्तकोमा बसे, जबरजस्ती नाता जोडेर आश्रय लिँदाको पीडा मुहारमा प्रष्ट झल्किन्थ्यो। फेर्नका लागि न कपडा छ न त साथमा पैसा नै। यतिका दिनसम्म उनीहरूलाई ढाडस दिने एकजना आफन्त पनि देखिएका छैनन्। आमासँगै उजुरी दिन आएकी बालिकासँग असार 29 गते प्रहरी कार्यालयमा कुराकानी गर्न सम्भव बन्यो। पीडितकी 50 वर्षीय आमाले भनिन्, गाउँघरमा गर्व कसरी रह्यो भन्दै सोधपुछ मात्र गर्थे, तर न्यायका लागि त सहयोग त के वचन समेत दिएनन्। पीडितका बुवाले 4 वर्ष अघि बहुविवाह गरेका छन्, कहाँ छन् भन्ने पत्तो छैन। आठ भरोसा भनेकै आमा। कमजोर आर्थिक अवस्था, बिहान साँझ हातमुख जोड्न खेताला जानुपर्ने त्यो कुनै नौलो विषय पनि होइन। कष्टकर दैनिकीमा आफूसँग परिवारलाई बचाएकी आमाले बलात्कृत छोरीलाई माया र हेरचाहको कमी हुन दिएकी छैनन्। आमासँग मन छ तर धन छैन। गर्भवती अवस्थामा गर्भवती र शिशु शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्ने विषय अहिले ग्रौण बनेको छ। अस्पतालको क्यान्टिनमा दिने खाजा, नास्ता र खाना नै उनका लागि पौष्टिक आहार हो। अस्पताल नै उनका लागि महल हो। एक सरो ओढ्ने ओछ्याउने नै उसका लागि पर्याप्त हो। घटनाको गोपनीयता हुने भएकाले सार्वजनिक गर्नु सम्भव छैन, नत्र गरिबीमा हुर्किएकी बालिकाको मुहारले जो कोहीको मन कटक्क खान्छ। अभावमा हुर्किएकाले जिउन जानेको हुन्छ भन्ने आभास हुन्छ। पीडितकी आमाका अनुसार छोरीलाई तत्काल गाउँमा फर्काउन सहज छैन। एकातिर समाजमा छिछि र दूरदूर, अर्कातिर आरोपित पक्षबाट सुरक्षाको जोखिम। त्यही भएर आमाको घर अस्पताल आवत जावत 3 पटक भएको छ। घरमा हातखुट्टा बसेको वृद्ध ससुरा, एउटी छोरी र गाईबस्तु अनि घर व्यवहार चलाउनु पर्ने बाध्यता। माइतीले दिएको 2 रोपनी जग्गाको उत्पादन कति होला? किनकि बारीमा हलो जुवा चल्दैन। छोरी सुत्केरी भएपछि स्याहार्नु पर्ने आमाको मुख्य जिम्मेवारी छ। तर घरमा ससुरा र छोरीको पेट भर्न अन्नपात छैन।
हुने हार दैव नटार भने झैँ भएको छ यति बेला। मुलुकी अपराध संहिता 2074 ले मन्जुरी बिना करणी गरेमा वा मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरका बालिकालाई करणी गरेमा जबरजस्ती करणी मानेको छ। त्यही भएर पीडित न्याय पाउने पक्षमा ढुक्क रहेका छन्। साउन 14 गतेको कुरा हो। मोबाइलमा घन्टी बज्यो। पीडित महिलाको काका पर्ने व्यक्तिले फोनमा भने, हेलो। सबै कुरा पीडितको बुबाले भन्नुहुन्छ। फोन दिए, कुराकानी गर्नुहोला। पीडितका बुवाले फोनबाट घटनाको बेली विस्तार लगाए। उनका अनुसार छोरीको उमेर 24 वर्ष, नातामा दाजु पर्नेबाट बलात्कृत भइन्। 2076 कार्तिक अन्तिम सातातिर सुत्केरी हुन लागेकी छिन्। के गरौँ, मानसिक रूपमा समस्या छ। मैले फोनमा सोधेँ, करिब 9 महिनासम्म प्रहरीकोमा किन उजुरी दिनु भएन? घर आँगनको सरकार गाउँपालिकालाई थाहा दिनु भएन? पीडितका बुबाले जवाफ फर्काए, मेरा समस्या मात्र सुने तर समस्या समाधानका लागि गरेनन्। बरु गाउँघरमा छलफल चल्यो, छोरीसँग नाम जोडिएका एकजनालाई जिम्मा लगाउन दबाब दियो। मानसिक रूपमा समस्या भएकी महिलाको पेटमा हुर्किएको नासो कसको भन्ने निर्णय गर्ने अधिकार समाजसँग हुन्छ? सुरक्षित प्रसुति सेवा र कानुनी उपचारका लागि सम्बन्धित निकायसँग समन्वय गरिदिएको भए समाजको प्रतिष्ठा बढ्थ्यो। प्रहरी नायब उपरीक्षक महेन्द्र श्रेष्ठसँग समय लिएर जानकारी गराए, किनकि प्राप्त सूचना प्रहरीलाई उपलब्ध गराउनु नागरिकको दायित्व हो। प्रहरी प्रमुख र पीडित परिवारबीच फोन संवादको सम्भव बन्यो। पीडितका बुबा र छोरी पोको पुन्तुरो च्यापेर साउन 17 गते बेलुकी सदरमुकाम फुङलिङ आइपुगे। साउन 18 गते बलात्कार शीर्षकमा नातामा दाजु पर्ने विरुद्ध उजुरी दिए। पीडित महिला सुस्त मनस्थितिकी छिन्, कम बोल्छिन्, जतिखेरै आत्तिरहने जस्तो मुहार, दोहोरो संवाद गर्न असहज महसुस गर्छिन्, असजिलो गरी हिँडडुल पनि गर्छिन्। स्वास्थ्य चेक जाँचका क्रममा पेटमा भएको बच्चाको अवस्था उल्टो भएकाले अस्पतालले रेफर गर्ने निदो गर्यो। एक दिन आफन्तकोमा र बाँकी दिन अस्पतालमा बसे। खाने व्यवस्था अस्पतालले नै गर्यो। साउन 21 गते अस्पतालले व्यवस्थापन गरेको एम्बुलेन्समा आमा, बुबा र छोरी र दुईजना प्रहरीसहित धरान प्रस्थान गरे। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रसुति र मानसिक स्वास्थ्य चेक जाँचको प्रबन्ध जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनिङ लामा र प्रशासन फाँटकी विजया राईले गरेका छन्। अस्पतालमा सुत्केरी गराए पश्चात प्रदेश नम्बर 1 स्थित दीर्घकालीन पुनर्स्थापना गृह पठाउने निर्णय भएको छ। गृहकी शाखा अधिकृत सुनिता भट्टराईलाई जानकारी गराइएको छ। पीडित परिवार र गृहबीच सम्पर्क गर्न फोन नम्बर उपलब्ध गराइएको छ। यसैगरी जनजाति बालिकालाई पनि पुनर्स्थापना गृह अर्थात् सेफ हाउस पठाउने तयारी रहेको छ। यी त प्रतिनिधि घटना मात्रै हुन्। यसअघि पनि बलात्कृत भएका बालिका तथा महिलालाई जिल्ला बाहिरको सेफ हाउस लगिएको छ। अविवाहित महिला र बालिकाको कोखमा 10 महिनाको गर्भ देखिने गरेको जिउ बोकेर बस्दा समेत समाज किन मौन छ? शिक्षक, विद्यार्थी, बुद्धिजीवी र जनप्रतिनिधि चुपचाप बस्न मिल्छ? प्रहरीमा पनि बलात्कृत भएको उजुरी नै हुनुपर्छ? प्रत्येक स्थानीय तहको महिला तथा बालबालिका शाखा बोर्ड टाँसेर मात्रै बस्न मिल्छ? अनि सर्वश्रेष्ठ प्राणी मानिस बसेको समाजसँग नैतिकता हुनु पर्दैन र? कि अझै कतिजना बालिका र महिला बलात्कृत भएर बच्चा जन्माउन बाध्य हुनुपर्छ? अरूको छोरीचेली सुरक्षित नहुनु भनेको आफ्नो छोरीचेली असुरक्षित हुनु हो। बालापनमै बलात्कार तैपनि चुपचाप छ हाम्रो समाज। न्याय त परको कुरा, आवाज सुनिदिने कोही छैन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक ताप्लेजुङको तथ्याङ्क अनुसार गत पुस यता 16वटा बलात्कार, बलात्कार प्रयास र यौन दुर्व्यवहार भएका छन्। तीमध्ये अधिकांश 18 वर्ष मुनिका बालिका पीडित छन्। हिंसा पीडितलाई व्यवस्थापन गर्नका लागि जिल्लामै सेफ हाउसको खाँचो औल्याइएको छ। जिल्ला अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, तथापि केन्द्रको काम, कर्तव्य र अधिकारबारे अधिकांश पदाधिकारी नै जानकार छैनन्। यसबारे बैठकमा जानकारी नगराइएको पनि होइन, तर सम्बन्धित पदाधिकारीले त्यति महत्त्व दिएको पाइँदैन। त्यसैले तत्काल बैठक बसेर भावी दिनमा के गर्ने भन्ने विषयमा छलफल गरेर निर्णय गर्न ढिला भइसकेको छ। दर्शकवृन्द, यो सामग्री कारोबार डेली अनलाइनबाट हामीले साभार गरेका हौँ। यो सामग्री कारोबार दैनिकका ताप्लेजुङका संवाददाता तथा इन्सेकका जिल्ला प्रतिनिधि देवराज गुरुङले तयार गर्नुभएको हो। अन्त्यमा यो भिडियो निर्माणमा सहयोग गर्नुहुने सहकर्मी मित्रहरू कृष्ण फुरुम्बो, पदम श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु भने आजको भिडियोको मुख्य विषयवस्तु उपलब्ध गराइदिनुहुने इन्सेक ताप्लेजुङका प्रतिनिधि तथा कारोबार दैनिकका जिल्ला संवाददाता देवराज गुरुङलाई विशेष धन्यवाद सहित म बसन्त बिदा हुन्छु। नमस्ते।